साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLW बाट आदरणीय कथाकार रोशनी घिमिरेको मेरी चन्द्रमा शीर्षकको आत्मकथा वाचन गर्न प्रस्तुत भइसकेको छु। प्रस्तुत छ मेरी चन्द्रमा आत्मकथा। रातको 12 बजिसक्दा पनि दिपिक्का आँखा जोडिएका छैनन्। नानी बाबुलाई एका छेउमा सुताएर म अर्को छेउमा जिउँदो लास लडेको छु। निधाउने कोसिस गर्छु, अह निधाउनै सक्दिनँ। जुरुक्क उठ्छु, आँखोराबाट एक गिलास पानी सारेर पिउँछु। फेरि ढल्किन्छु, मेरा कलिला मुना हेरिरहन्छु। मस्त निद्रामा छन्, सुमसुम्याउँछु। दैव पनि कति निष्ठुर हुने रहेछ, यस्ता कलिला मुनाबाट आमाको काख खोसेर लाने। फेरि उठ्छु, बाहिर निस्कन्छु। चारैतिर सन्नाटा छाएको छ। आकाशमा टह टह जुन एकहोरो हेरिरहन्छु। क्षितिज पारी चम्किएको उज्यालो चन्द्रमा, जसलाई निहाल्दा उनको आकृति झल्किएको भान हुन्छ। कति उज्यालो छ त्यो आकाश। हो, मेरी उनी, मेरी चन्द्रमा। उनको वास्तविक नाम धैर्यता भए तापनि उज्यालो मुहार मैले उनको नाम चन्द्रमा राखिदिएको थिएँ। सम्झिन्छु उनीसँगको पहिलो भेट, यात्राका क्रममा गाडीमा सँगैको सिट, बोल्ने शैली बिल्कुलै फरक। सोही उनको बोलीबाट प्रभावित मैले मित्रताको हात बढाएँ। झट्ट हेर्दै सभ्य र शालीन लाग्थिन्। 12 घण्टा लामो यात्रा, तर पनि बाटो काटेको पत्तै भएन। मित्रताबाट झाँगिएको हाम्रो सम्बन्ध प्रेमी प्रेमिका हुँदै दाम्पत्य जीवनसम्म आइपुग्दा पनि उत्तिकै सुमधुर, उमेरले मभन्दा निकै सानी भए पनि व्यावहारिक थिइन्। गाउँले परिवेशमा हुर्किएर अध्ययनको सिलसिलामा सहर बसेकी उनी कति भद्र थिइन्। केही समयको प्रेम सम्बन्धलाई बिट मार्दै सम्बन्धलाई अझ मजबुत बनाउने मेरो प्रस्ताव उनले सोझै अस्वीकार गरेकी थिइन्। उनको इच्छा नामको अघि डाक्टर लेखेर मात्र विवाह गर्ने, तर मलाई भने अरू नै कसैकी होलिन् ठूलो त्रास। अन्त्यमा कुनै हालतमा अध्ययन नरोकिने वचन दिएपछि विवाहको लागि राजी भएकी थिइन्। विवाहपछिका दिनहरू उत्तिकै अविस्मरणीय रहे। बिदामा हामी खुब घुमफिर गर्थ्यौँ। उनी तस्बिर खिच्न खुबै मन पराउँथिन्। भन्थिन्, हजुर मेरो फोटोग्राफर, घुम्न गएदेखि घर नफर्किउन्जेल तस्बिर खिच्न लगाउँथिन्। म पनि उनको इच्छा बमोजिम चाहे जस्ता र चाहे जति खिचिदिन्थेँ। कतिपटक त सेल्फी खिच्ने क्रममा लडेर चोटपटक लागेको थियो। हो, अन्तिम पटक सेल्फी खिच्ने क्रममा भिडबाट लडेका थियौँ हामी दुई। तछारिएको गोडामा मलम लगाउँदै उनले भनेकी थिइन्, अबदेखि हामी कहिल्यै तस्बिर नखिच्ने। उनको वचन पुरा भयो। अब चाहेर पनि कहाँ खिच्न सक्छौँ र। मेरी उनी, मेरी चन्द्रमा साथ हुँदा कति उज्यालो थियो मेरो जिन्दगी। आज उनी बिना औँसीको रात जस्तो अन्धकार भएको छ। यी अबोध नानी बाबुको जिम्मेवारी थाप्लोमा बोकेर अन्धकारमा ढुनमुनिएको एकल यात्री हुँ म। उनीहरूको एकमात्र सहारा म पनि कतै ठेस लागेर ढलिहाले भने बिचरा यी अबोधको के हालत होला। आफूलाई सम्हाल्ने कोसिस गर्छु, झन् छाती चिरिएर आउँछ। मानसिक रूपमा विक्षिप्त मेरा यी ओठले हाँस्न बिर्सिएको छ। डाको छोडेर रुन मन छ, मनका सबै पीडाहरू आँसुले पखाल्न मन छ, तर पनि कति विवश छु। न त डाको छोडेर नै रुन सक्छु, न त पीडाहरू नै पखालिएर जान्छन्। हरपल यी नाबालक छोराछोरीलाई आमाको यादबाट टाढा राख्ने कोसिसमा तल्लीन रहन्छु। आफ्नो कर्म सम्झिन्छु। मैले पनि सानैमा आमा गुमाएको थिएँ। मेरो बाबा भन्नुहुन्थ्यो, म 5 वर्षको छँदा आमा स्वर्गवास हुनुभएको रे। कति दुःखले हुर्काएको। आखिर आज मैले पनि सोही पीडा भोगिरहेको छु। चन्द्रमासँग बिताएको 7 साल 7 दिन जस्तो लाग्छ, तर आज उनले छोडेर गएको महिना दिन बिताउन 15 वर्ष जस्तो लामो भएको छ। उनको चिनो, उनले छोडेर गएका यी जुम्ल्याहा सन्तानको मुख हेरेर बाँचेको छु। छोरी चन्दा त झन् तुरुन्तै आमा चन्द्रमा सम्झिन्छु। पहिलो पटकमै छोरा र छोरीको मातापिता बनेको दिन हामी कति हर्षित थियौँ। उनकै आग्रहमा छोरीको बोलाउने नाम उनको नामको पहिलो अक्षरबाट चन्दा र छोराको नाम मेरो नामको पहिलो अक्षरबाट सामेल राखेका थियौँ। उनको त्यो हँसिलो मुहार, मिजासिलो व्यवहारबाट जो कोही प्रभावित हुन्थे। वरपर देख्नेहरू भन्ने गर्दथे, कति मिलेको जोडी, आखिर दैवको नजर यही जोडीमाथि पर्यो। हुन त भगवानलाई पनि त उही असल व्यक्ति नै मनपर्ने।
भएर त होला चटक्कै चुडेर लगेका। सम्झन्छु त्यो कहाली लाग्दो घटना। तब कता कता करेन्ट लागे जस्तो अनि अर्धचेतमा हुन्छु। त्यो शनिबारको दिन, कालो दिन, जुन दिन नानी बाबु निद्रामै थिए, उनीहरूलाई ओछ्यानमा छोडेर मर्निङ वाकमा निस्किएका थियौँ हामी। आधा घन्टाको हिँडाइपछि थाकेर मन्दिरको पिँढीमा बस्यौँ, दर्शन गर्यौँ। त्यहाँबाट घरको लागि निस्क्यौँ। चन्द्रमा भन्दै थिइन्, नानी बाबु उठे भने आत्तिन्छन्, भित्री बाटो चाँडो हुन्छ, यतैबाट जाउँ। मैले भने, होइन, हाइवे बिहानमा खुला हुन्छ, दौडिन रमाइलो हुन्छ। मेरो कुरा नकार्न सकिनन्। हामी हाइवेतर्फ लाग्यौँ। हाइवेको साइड म अघि अघि, उनी पछि पछि। घर साइड मोडिन आधा मिनट मात्र बाँकी थियो। एक्कासी पछाडिबाट झर्याम्म सिसा फुटेको आवाज आयो। पछाडि फर्किएर हेरेँ, गाडी साइडको वालमा ठोकिएको देखेँ। कुदेर पुगेँ। मेरी चन्द्रमा गाडीको छेउमा छेद विच्छेद अवस्थामा म त्यहीँ मूर्छित भएछु। केही समयपछि होसमा आउँदा हस्पिटलमा रहेछु। मेरी उनीलाई पनि पोस्टमार्टमको लागि ल्याइएको रहेछ। मान्छे भएर जन्मिएपछि जुनसुकै परिस्थितिको सामना गर्नुपर्दो रहेछ। सोही दिन उनको अन्तिम संस्कार गरियो। म घर पुगेँ। मलाई देख्ने बित्तिकै नानी दौडिँदै आइन्। उनी मेरो औँला समाउँदै भन्दै थिइन्, हामीलाई छोडेर कहाँ जानुभएको बाबा? मामु खोइ? मैले जवाब दिएँ, मामा घर पुर्याएर आएको। हामी पनि जान्थ्यौँ नि, हामीलाई चाहिँ किन नलगी एक्लै जानुभएको? म के जवाब दिनु, मुटु फुट्ला जस्तो भइसकेको थियो। मेरो हातबाट नानीको हात छुट्याउँदै म बाथरुमतिर छिरेँ। निकै समयपछि निस्किएँ। बाबुले सोधे, बाबा हाम्रो घरमा किन यति धेरै मान्छेहरू आउनुभएको? किन पल्लो घरको आमा हामीकोमा आएर रुनु भएको? म चुपचाप केही बोलिनँ। सानीमाले नानी बाबुलाई आफ्नो घरतिर लिएर जानुभयो। जसोतसो 13 दिने काम सकियो। छोराछोरीलाई घर लिएर आएँ। उनीहरू फेरि सोध्छन्, बाबा मामु अझै मामा घरबाट आउनु भएको छैन? हामी अहिले नै जाउँ न मामुलाई लिन। म कति दिन झुटो बोल्न सक्थेँ र। मैले मन थाम्दै भित्तामा राखिएको फोटो हेर्दै भने, तिमीहरूकी मामु भगवान्लाई मन पर्यो रे, उहाँको घर लिएर जानुभयो। छोरी भन्दै थिइन्, बाबा हामी पनि भगवान्कै घरमा जाउँ न। अब मसँग कुनै जवाब थिएन, चुपचाप रहेँ। छोरा भन्दै थिए, बाबा हजुर किन नबोल्नु भएको? मैले भने, हामी आफै जान पाइन्न, भगवान्ले बोलाउनु पर्छ। बिचरा ती अबोध बालकलाई के थाहा, भगवानको तस्बिर नजिकै हात जोडेर, भगवान हामीलाई पनि हाम्रो मामु भएको घरमा लैजानुहोस्, मामुको धेरै याद आएको छ। मेरो आँखाबाट बलिन्द्र आँसुका धारा छुटिरहे। उनीहरूलाई आफ्नो काखमा राखी थुमथुमाए। बिचराहरू लुटुक्क निधाए। ओछ्यानमा सारिदिए। म भने जागै रात छर्लङ्ग बिताएँ। अफिस नगएको धेरै दिन भइसकेको थियो। म अफिसको तयारीमा जुटेँ। खाना खाएर नानी बाबुलाई स्कुल छोडेर अफिसतिर लागेँ। धेरै दिनको काम, तर काम गर्न भने पटक्कै मन लागेन। सबेरै अफिसबाट फर्किएर स्कुल छिरेँ। बाबु दौडेर हात समाउँदै भने, बाबा भगवानको घर कहाँ छ? भगवानलाई भनेर एकैछिनलाई भए पनि मामुलाई लिएर जाउँ न, मलाई मामु हेर्न मन लागेको छ। मैले अरू नै कुराले टारेँ थिएँ। जब भित्तामा राखिएको उनको तस्बिर देख्छु तब श्वास फेर्न गाह्रो महसुस गर्दछु। मेरी चन्द्रमा, उनीसँगका सबै तस्बिरहरू निकालेर दराजमा थन्क्याइदिएँ ताकि उनको यादबाट टाढा रहन सकौँ। झट्ट हेर्दा आँखाबाट टाढा भए तापनि मन मस्तिष्कबाट टाढा रहन सकिनँ। प्रायःजसो सपनामा आइरहन्छन्, बेसरी खचखचाउँछिन्, भन्छन्, ए हजुर अफिस जान ढिला भइसक्यो, कति अबेरसम्म सुतिरहनु भएको। म जससँग हुन्छु, कतै यो विपना भइदिए, कतै यो विपना भइदिए पनि त हुन्थ्यो नि। आखिर यो सबै भ्रम न हो। हरपल उनकै याद मात्र, उनको बोलिरहने बानी बोलिरहन्थिन्। म अफिसमा नभ्याएको काम घरमा ल्याएर गर्ने गर्दथेँ। उनी छेउमा बसेर बोलिरहेकी हुन्थिन्। म भने यत्तिकै अँ ए हो र थपिदिन्थेँ। उनी मलाई घच्यार्दै नसुनी अँ रे भन्दै उठेर हिँड्थिन्। कहिलेकाहीँ जिस्किँदै भन्ने गर्थिन्, बुढो मान्छेलाई म बोलेको सुन्न यति झर्को लाग्छ है, कुनै दिन यही बोली सुन्न नपाएर न्यास्रिनु पर्ला नि, अनि बल्ल ठिक पर्छ। उनी अझै थप्थिन्, म केही भएर मरिहालेँ भने अर्की बिहे गरिहाल्नुहुन्छ होला है, हजुर त नयाँ दुलही भित्र्याउन पाएर मक्ख, चुप, जे पनि बोले हुन्छ है। तँलाई म जुरुक्क उठेर हिँडिदिन्थेँ। उनी भने अझ मेरो हात आफूतिर तान्दै भन्थिन्, मेरो रुम मेरो बेड, मेरो गहना, मेरो हजुर सबै उसको। तर म त भूत बनेर तर्साएर हजुरको छेउमा पनि आउन दिन्न। यति भन्दै बेसरी हाँस्दथिन्। के मात्रै बोले कि बोल्नको पनि सीमा पो हुन्छ। म रिसाइदिन्थेँ। उनी मजाक पो गरेको त बुढो मान्छेसँग भन्दै खुब हाँस्दथिन्। कहिलेकाहीँ मलाई जिस्काउँदै बुढो मान्छे भनेर बोलाउँथिन्। म मक्ख पर्दथेँ। अहिले सम्झिँदा आश्चर्य लाग्छ, आखिर घटना हुनु केही दिन अघि यी सब कुरा उनको अन्तर्मनले किन बोल्यो? मेरी चन्द्रमाको दराज खोल्छु, उनले प्रयोग गर्ने गरेका सबै सामान निकाल्छु, एक एक उठाएर हेर्छु। आँखा अघि उनीलाई मुस्कुराउँदै गरेको पाउँछु। म पनि मुस्कुराउँछु। लाग्छ कि अहिले पनि उनी मसँगै छिन्, तर थाहा छ मलाई म भ्रममा छु। उनको बानी जे किनेर ल्याए पनि साँझ म अफिसबाट घर आउने बित्तिकै लगाएर देखाउँथिन्, भन्थिन्, यता हेर्नुहोस् त, मलाई कति राम्रो देखिएको। म भने नहेरी हो, साह्रै राम्रो देखिएको। उनी मेरो हात समाउँदै ऐना सामु उभ्याएर भन्थिन्, नहेरी राम्रो देखियो भन्ने। म खुब हाँस्दथेँ। मेरी चन्द्रमा अलि शौखिन, तर पनि मैले उनको इच्छा मारेको थिइनँ। ढिलो चाँडो पुरा गरेकै हुन्थेँ। उनको खुसीमा म अझ मक्ख पर्दथेँ। आखिर छोटो दिनकी रहिछिन्। मेरी चन्द्रमा, जब तिम्रो याद आउँछ म घन्टौँ आकाशमा हेरेर तिम्रो न्यासो मेट्ने गरेको छु। ओहो, उनको यादमा चुर्लम्म डुबेछु। रात पनि छर्लङ्ग बितिसकेछ। म बाथरुमतिर छिर्छु। पुरा कथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। कथा उपलब्ध गराएर वाचनको प्रतीक्षा गर्नुहुने, कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार रोशनी घिमिरेजीलाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर कथा र वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनु हुन विशेष अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनु हुने आदरणीय व्यक्तित्व उपेन्द्र शाही निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसार फेसबुक पेज साथै इमेल ठेगाना nlw2073@gmail.com साथै हाम्रा एडमिनज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ पल। जय साहित्य, जय साहित्य संसार।